हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरलाई स्वागत गर्दछु प्याराडाइज एमबिबिएस इन्ट्रान्स प्रिपरेसन सेन्टरको एउटा एकदमै इम्पोर्टेन्ट भिडियोमा, जहाँनिर हामी पढ्न गइरहेका छौँ एबाउट डाइजेस्टिभ सिस्टम। र यो डाइजेस्टिभ सिस्टम हामी एकदमै रमाइलो तरिकाले पढ्छौँ है, ठिक छ। हेर्नुहोस् त, डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै हाम्रो माउथ टु एनल केनालसम्म हो कि नै? ल त्यसो भए अब यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि एज युजुअल म हजुरहरूसँग एउटा क्वेसन सोधेँ है त। Mode of origin of digestive system के हुने त? Digestive system is derive from ectoderm हो कि मेसोडर्म हो कि इन्डोडर्म? मलाई भन्नुहोस् त। Digestive system is derive from, note गरेर राख्नु है त, digestive system is derive from endoderm. त्यसो भए हजुरहरूले सोध्नुहुन्छ दाइ, यदि डाइजेस्टिभ सिस्टम इन्डोडर्मबाट डिराइभ छ भने अर्को कुन कुन स्ट्रक्चर जो कि इन्डोडर्मबाट डिराइभ छ? ल यसको लागि अब चाहिँ एउटा कुरा सम्झौँ है त। पहिला मेरो कुरा सुन्नुहोस्, त्यसपछि लेख्ने। हजुरहरूले मलाई भन्नुहोस् त, एउटा गीत सुन्नुभएको छ? अब कुन गीत त? हाम्रो पनि एउटा गर्लफ्रेन्ड भइदिए हुन्थ्यो हो, अब हाम्रो पनि गालामा ड्यास ड्यास खाइदिए हुन्थ्यो। ल हेर, अब यदि हजुरहरूको गर्लफ्रेन्ड भयो भने हजुरहरू यहाँनिर ड्यास ड्यास खानको लागि के हुनुहुन्थ्यो त? रेडी हो। अब यस्तै बेचारा म के भएर बस्थेँ त? रेडी भएर बस्थेँ। अब आफूलाई के भन्थेँ म? रेडी थिएँ वा रेडी थियो है। यति सम्झिन सक्नुहुन्छ। अब come out of your dream, let's learn. Ready थियो, के त? रेडी थियो। ल अब रेडी थियोबाट के के कुरा सम्झिन सकिन्छ त? Mode of origin, endodermal origin, के त? इन्डोडर्मल ओरिजिन, इन्डोडर्मल ओरिजिन कुन कुन त? अब ल हेरौँ, रेडी थियो, अहिलेसम्म उतै हुनुहुन्छ, अब त्योबाट बाहिर आउनुहोस् है। रेडी थियो, के रेडी थियो? आरबाट हाम्रो रेस्पिरेटरी सिस्टम। त्यसो भए रेस्पिरेटरी सिस्टमको पनि मोड अफ ओरिजिन के त? इन्डोडर्म। ईबाट के? युस्टेचियन ट्युब, ईबाट युस्टेचियन ट्युब। ल एबाट हाम्रो के त? अडिटरी केनाल, अडिटरी केनाल। त्यसपछि डिवाईबाट हेर्नु त, भर्खरको हाम्रो टपिक के त? Digestive system, digestive system. यसको पनि मोड अफ ओरिजिन के हुने भयो? यसको पनि mode of origin endodermal origin, ठिक। अब हेर्नु, थियो छ नि त, र थियो बडा रमाइलो छ। हेर्नु, हजुरहरूले पढ्नु भएको कुन कुन स्ट्रक्चरमा टिएचवाई लागेको छ भन्नुहोस् त मलाई। थाइरोइड ग्ल्यान्ड, त्यसपछि के? पाराथाइरोइड ग्ल्यान्ड। त्यसो भए this both thyroid and parathyroid glands are of which origin? Endodermal in origin. Are you guys understanding or not? बुझ्नु भइरहेछ कि नै? ल कुन कुन हाम्रो त? थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, त्यसपछि के त? प्याराथाइरोइड ग्ल्यान्ड है, प्याराथाइरोइड ग्ल्यान्ड। यतिसम्म ठिक छ। अब यहाँबाट जस्तो सुकै क्वेसन सोध्यो भने हेर्नु, digestive system starting from mouth to anal canal is derive from which origin? Endodermal origin. अब रेस्पिरेटरी सिस्टमको सोध्यो नि हामीले भ्याउने भयो, युस्टेचियन ट्युबको भन्ने नि गर्न सकिन्छ नि त है। कुनै डाउट छ? छैन। ल त्यसो भए आज चाहिँ म हजुरहरूलाई के बेग्लै तरिकामा पढाउँछु भने डाइजेस्टिभ सिस्टमको पहिला हामीले के हेर्छौँ? हिस्टोलोजिकल यसको स्ट्रक्चर। र डाइजेस्टिभ सिस्टममा हजुरहरू जहाँनिर बसेर पढ्नु भएको छ, अब आफूलाई के सम्झिने त? एउटा रामु, के सम्झिने? रामु। र अब मेरो कुरा एकदमै ध्यानले सुन्नु है त। यो रामुले जहिले पनि कतिवटा कपडा लगाउँछ त? जहिले पनि चारवटा कपडा। अब कपडा लगाइसक्यो रामुले, रामुलाई नुहाउनु पर्यो अरे। कपडा खोल्दाखेरि रामुले आफ्नो कपडा बाहिरबाट भित्रसम्म खोल्छ हो। त्यसै गरी हामी डाइजेस्टिभ सिस्टमको लेयर, हिस्टोलोजिकल लेयरलाई बाहिरबाट भित्रसम्म हेर्छौँ। कहाँबाट कहाँसम्म भन्नुहोस्? बाहिरबाट भित्रसम्म। भन्नुको अर्थ पहिला कुरा त बाहिरबाट भित्रसम्म गयो भने कतिवटा लेयर पाउँछु म? चारवटा। ल हेर्नुहोस् त, मैले के गरेँ? रामु, ल यो बेचारा रामुले कतिवटा कपडा लगाएको थियो त? चारवटा। चारवटा कपडा मैले यसलाई यसरी गरेर लगाएँ है। ल पहिला बुझ्नुहोस्, त्यसपछि हजुरहरूले भन्नु, are you guys understanding or not what am I teaching to you? अरू सबै कुरा यहाँबाट बाउन्सर गइराखेको छ, त्यो पनि भन्नु है त। हेर्नु, सबभन्दा बाहिरको लेयर जुन छ नि हाम्रो outer most layer, outer most लेयरको नाम के त? सेरोसा। त्यसपछि सेरोसा पछि मसल कोट, मसल कोट, त्यसपछि हेर्नुहोस् त सेरोसा भयो, मसल कोट भयो, त्यसपछि सब म्युकोसा, के त? सब म्युकोजा। अनि लास्टमा सबभन्दा इनर मोस्ट स्ट्रक्चर हाम्रो के हुने भयो? म्युकोजा। पहिला चारवटा लेयर याद भयो कि नै? सबभन्दा आउटर मोस्ट लेयर सेरोसा, त्यसपछि मसल कोट, त्यसपछि सब म्युकोसा, त्यसपछि म्युकोसा। अब मेरो कुरा फेरि एकदमै ध्यानले सुन्नुहोस्। यो जुन आउटर मोस्ट लेयर मैले त्यसलाई के भने त? सेरोसा हो।
सबभन्दा आउटर मोस्ट लेयरको नाम के त? सेरोसा छ। हेर्नु, यो सेरोसा यदि मेरो भुँडीभित्रको अर्गेन छ या हजुरहरूको भुँडीभित्रको अर्गेन हो, त्यसको आउटर मोस्ट कभरिङलाई के भने त मैले? सेरोसा। तर यही मेरो यदि भुँडीभन्दा बाहिरको, भुँडीभन्दा बाहिर के छ त्यहाँनिर? ओइसोफ्यागस। ओइसोफ्यागसको यदि यो आउटर मोस्ट कभरिङ भइदिएको भए यही सेरोसाको नाम के भइदिन्छ त? एडभेन्टिसिया। के त? एडभेन्टिसिया। र यही हाम्रो प्रिभियस इयर क्वेसनमा सोधेको क्वेसन हेर्नु त कस्तो जाबो सिम्पल क्वेसन हो कि नै। Outer most layer of the oesophagus is के हुने भयो त? एडभेन्टिसिया हुने भयो कि नै? अब हजुरहरूले पढेर आउनुभएको मान्छे ब्लड भेसलको आउटर मोस्ट लेयरलाई हामीले के भन्छ त? त्यही ट्युनिका एडभेन्टिसिया। र यो कुरा म हजुरहरूलाई सर्कुलेटरी सिस्टम पढाउँदाखेरि भनौँला। ल, अहिलेसम्म यति कुरा क्लियर छ। सेरोसा हाम्रो के त? Outer most layer. अब हेर्नु, यो जुन स्लाइड छ यसको बारेमा टेन्सन नलिनुहोस्, ला दाइले के उठाएर ल्याउनु भएको छ भनेर। पहिला मेरो कुरा एकदमै ध्यानले सुन्नुहोस्। सेरोसा सकिसकेपछि हाम्रो के त? Muscle coat. अब हेर्नुहोस् त, मसल एरेन्जमेन्टकै बेसिसमा धेरैपल्ट क्वेसन सोधेको छ कि डाइजेस्टिभ सिस्टमको कुनै पनि एउटा अर्गन उठाएर like muscular arrangement in oesophagus. ल त्यसो भए एउटा क्वेसन हामी पनि गरौँ न त। Muscle arrangement in oesophagus, in oesophagus. अलिकति फास्टमा भ्याउनुपर्छ है यो टपिकलाई। ओइसोफ्यागस मलाई भन्नु त, आउटरमा सर्कुलर, इनर लङ्गिच्युडनल हो कि, इनर लङ्गिच्युडनल हो कि, इनर के त लङ्गिच्युडनल हो कि, इनरमा सर्कुलर, इनरमा सर्कुलर, इनरमा सर्कुलर, आउटर लङ्गिच्युडनल हो कि, आउटर के त लङ्गिच्युडनल। त्यसपछि के अप्सन सी मैले दिएँ हजुरहरूलाई, अप्सन सी ल नन अफ this. यो दुईवटा अप्सनमा मलाई भन्नुहोस् के हुन्छ यसको एन्सर। अब मेरो कुरा एकदमै ध्यान दिएर सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नु पर्यो। र यो सकिसकेपछि हजुरको यहाँबाट के के क्लियर हुने भयो त? पहिला डाइजेस्टिभ सिस्टम हाम्रो, त्यसपछि अर्थवर्मको पनि। अब सीमा हजुरलाई थोरै भन्छ बाबु तिमी 11को हो कि, बाबु तिमी 12को हो कि, यहाँनिर त दुइटै बाबु आउँछ नि त पढेको हो कि नै? ल त्यसो भए मलाई एउटा कुरा भन्नु त, यो जुन हाम्रो डाइजेस्टिभ सिस्टम छ नि, starting from mouth, oesophagus up to the anal canal, हाम्रो मेन एम के हो त? फुडबाट न्युट्रिएन्टहरू रिएब्जर्ब गर्नु हो कि नै वा एब्जर्ब गर्नु हो कि नै भन्नुहोस् त। अब मैले यदि यो जुन सर्कुलर हेर्नु, सर्कुलर मसलको मेन काम के हो त? पेरिस्टाल्सिस। के याद आइरहेछ? हेर्नुहोस् त, सर्कुलर मसलले गर्दाखेरि नै के भएको हुन्छ त? पेरिस्टाल्सिस हो। अब पेरिस्टाल्सिस गराउनु छ भने मैले यो कुरालाई रोक्न पाएँ कि पाएन? हेर्नु, यहाँबाट आएको कुरालाई फेरि रोक्न पाएँ, अब यहाँनिर गयो, फेरि यहाँनिर कन्स्ट्रिक्ट गर्छु भने एकछिन त होल्ड गर्न पाएँ नि त। अब यो भित्र भएको न्युट्रिएन्ट मैले के गर्न पाउँछु त? एब्जर्ब गर्न पाउँछु। भन्नुको अर्थ यति राम्रो पेरिस्टाल्सिस गराउने मसल कहाँनिर राख्दाखेरि पोसिबल छ त्यो पेरिस्टाल्सिस? भित्रतिर हो कि नै? मैले बोलेको कुरा बुझ्नु भइरहेको छ कि नै? नभए अझै सिम्प्लिफाई भर्जनमा भन्छु। ल हेर्नुहोस्, यो मेरो पेन, यो त लङ्गिच्युडनल हो नि त, लङ्गिच्युडनल हो। मैले यदि यसलाई भित्र लेयरमा हाल्थेँ भने यहाँनिर मैले मिठो मिठो पकवानहरू खाएँ, त्यो कतैतिर पनि एब्जर्ब हुन पाएन, सिधै एनल केनालबाट बाहिर गएको गएन। यो खाएको कुनै अर्थ भयो त? भएन हो। That's why the main purpose of digestive system के त? एब्जर्प्सन हो। एब्जर्प्सन गराउनको लागि मेरो कुन मसल हेल्प गर्छ त भन्नुहोस्? Circular muscle. That's why circular मसललाई मैले कतातिर हाल्नु पर्यो? इनसाइड। मैले बोलेको कुरा बुझ्नु भइरहेको छ कि बाउन्सर गइरहेको छ? हेर्नु त, मैले एब्जर्प्सन गर्नको लागि सर्कुलर मसललाई कहाँ हाल्छु त? भित्रतिर। र लङ्गिच्युडनल मसल मेरो अब कता जाने भयो? बाहिर। ठिक छ। अब त्यसो भए एउटा कुरा सुन, यही लजिकमा मलाई भन्नुहोस्, जुन हाम्रो एक्सक्रेटरी सिस्टम छ नि, त्यहाँनिर मसल एरेन्जमेन्ट कस्तो होला त? अब यो फेरि पाइप, लङ्गिच्युडनल पाइप छ। अब युरिन बन्यो, अब के यो युरिनलाई यो भित्रबाट मैले केही कुरा अब्जर्भ गर्न पाउँछु त? पाउँदैन। यदि पाएन भने मैले इनर लेयरमा कस्तो मसल हाल्दाखेरि राम्रो, जुन कि एउटा पाइप जस्तो काम गरोस्, यहाँनिर युरिन आयो भने यहाँबाट बाहिर आओस् भनेर, हो कि नै? त्यही भएर इनरमा मैले कस्तो मसल हाल्नु पर्यो? इनरमा लङ्गिच्युडनल, आउटरमा सर्कुलर। त्यसो भए हाम्रो यस क्वेसनको एन्सर के हुने भयो त? Inner circular, outer longitudinal. ठिक छ, ठिक छ कि नै? बुझ्नुभयो? र यहीँनिर नोट गरेर राखौँ न, एक्सक्रेटरी सिस्टमको लागि के हो त? For excretory system के हो त? आउटर सर्कुलर, आउटर सर्कुलर र इनर के त? लङ्गिच्युडनल। बुझ्नुभयो? के गाह्रो भइरहेछ? गाह्रो भइरहेछ भने भन्नु है। इनर के त? लङ्गिच्युडनल। ल यतिसम्म ठिक छ। अब मलाई एउटा कुरा भन्नुहोस्, यो जुन हाम्रो अर्थवर्म छ नि, हो, अर्थवर्मको लागि म हजुरलाई एउटा सम्झिने तरिका भन्छु है त। अर्थवर्मको मसल एरेन्जमेन्ट कस्तो?
अर्थवर्मको मसल एरेन्जमेन्ट हाम्रो एक्सक्रेटरी सिस्टम जस्तो, अर्थवर्मको मसल एरेन्जमेन्ट हाम्रो एक्सक्रेटरी सिस्टम जस्तो। त्यसो भए हेरेर मलाई भन्नु त, अर्थवर्मको मसल एरेन्जमेन्ट कस्तो हुने भयो त? अर्थवर्मको केसमा के पाउने भयो हामीले? अर्थवर्मको केसमा के पाउने भयो? सर्कुलर आउटर, आउटर के हुने भयो? सर्कुलर, र इनर चाहिँ के हुने भयो? इनर भन्नुहोस्, इनर के हुने भयो? लङ्गिच्युडनल। यतिसम्म कुनै पनि कुरा डाउट छ? ल छैन नि त। त्यसो भए हाम्रो फर्स्ट लेयर भयो सेरोसा। सेरोसाको बारेमा त्यति खासै क्वेसन सोध्दैन। मसल लेयर मोस्ट इम्पोर्टेन्ट है त। यहाँबाट तिनवटा क्वेसन हाम्रो डाइजेस्टिभ सिस्टमको, एक्सक्रेटरी सिस्टमको र अर्थवर्मको बडी वालमा मसल एरेन्जमेन्ट कस्तो, ठिक छ। त्यसपछि हेर्नुहोस् त अब थर्ड लेयर के थियो त हाम्रो? सब म्युकोजा। र सब म्युकोजाको एउटा फङ्सन त्यहाँनिर छिटो छिटो नोट गर्नुहोस् है। सब म्युकोजाको एउटा फङ्सन यसले के गर्छ त हेर्नु त, म्युकस सेक्रेसनमा हेल्प गर्छ। त्यसो भए सब म्युकोजामा एउटा ग्ल्यान्ड हुनु पऱ्यो कि परेन? त्यो ग्ल्यान्डको नाम के? म्युकोसल ग्ल्यान्ड। पहिला मेरो कुरा सुन्नु, म लेखाइदिन्छु है त, लेख्नु that's not the big deal, first understand हुनु पऱ्यो कि नै। सब म्युकोजामा म्युकोजल ग्ल्यान्ड छ, त्यसको काम के त? Mucus secretion. अब हेर्नुहोस् यो जुन हाम्रो ओइसोफ्यागस र के त डुओडेनम, दुईवटा कुरा सम्झिने। जब दिमागमा आयो सब म्युकोसा त्यति बेला दुईवटा कुरा सम्झिनु पर्यो। दाइले भनेको यहाँनिर के त ओइसोफ्यागस, त्यसपछि यहाँनिर डुओडेनम। ओइसोफ्यागसको सब म्युकोसामा एउटा ग्ल्यान्ड हुन्छ, त्यसको नाम ओइसोफ्याजियल ग्ल्यान्ड। डुओडेनमको सब म्युकोसामा एउटा ग्ल्यान्ड हुन्छ, त्यसको नाम ब्रुनर्स ग्ल्यान्ड। र चाहे ओइसोफ्याजियल ग्ल्यान्ड होस् चाहे ब्रुनर ग्ल्यान्ड होस्, दुइटैको काम के त? Mucus secretion. Done. त्यसो भए फर्स्ट क्वेसन हजुरहरूलाई सोध्न सक्छ, ब्रुनर्स ग्ल्यान्ड कहाँनिर पाउँछ? यसको एन्सर हुने भयो डुओडेनम। डुओडेनमको पनि कुन लेयरमा पाउँछ? एन्सर हुने भयो सबम्युकोसा। ब्रुनर्स ग्ल्यान्डको काम के त? Mucus secretion. यतिसम्म ठिक छ? ल त्यसो भए हेरौँ त सबम्युकोसाको बारेमा मैले हजुरहरूलाई अहिले के के भने, अब हेर्नु लेख्दाखेरि हजुरहरूले पनि सोच्ने है त, भर्खर दाइले के भने भनेर त्यही कुरा त लेख्छु म, हो कि नै? कि अब फेरि म कुनै ब्रह्माण्ड अर्को ब्रह्माण्डमा गएर ल्याएको कुरा यहाँनिर थोपारिदिन्छु त, होइन नि त। ल सबम्युकोसामा हेरौँ त, सबम्युकोसामा के थियो त? यहाँनिर म्युकस प्रड्युसिङ ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। के त? म्युकस प्रड्युसिङ ग्ल्यान्ड प्रेजेन्ट हुने भयो, ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, ठिक। अब हेर्नु यही सबम्युकोसा कसको बारेमा मैले भने अलिकति ध्यान दिनुपर्छ भनेर, ओइसोफ्यागस के त? ओइसोफ्यागस, अर्को हाम्रो के थियो त? डुओडेनम, अर्को के त? डुओडेनम। डुओडेनममा पाउने ग्ल्यान्डको नाम के थियो त? ब्रुनर्स ग्ल्यान्ड। के त? ब्रुनर्स ग्ल्यान्ड। यसरी भन्छ ब्रुनर्स ग्ल्यान्ड। ल ब्रुनर्स ग्ल्यान्ड, ब्रुनर्स ग्ल्यान्ड। त्यसपछि ओइसोफ्यागसमा पाउने ग्ल्यान्डको नाम के थियो त? ओइसोफ्याजियल ग्ल्यान्ड। मलाई यो पढाउन अलिकति धेरै रमाइलो लाग्छ है, ओइसोफ्याजियल ग्ल्यान्ड। अब मलाई भन्नु न, ओइसोफ्याजियल ग्ल्यान्ड र यो ब्रुनर्स ग्ल्यान्ड, यो दुइटैजनाको काम के थियो त? के थियो? म्युकस सेक्रेटिङ हो। अब त्यसो भए यो दुइटैजनाको काम के छ त? Mucus secretion. ल अब एउटा धेरै नै फेमस क्वेसन जुन कि हरेक इक्जाममा दाल भात चटनी जस्तो पाउने त्यो क्वेसन के त? म्युकस प्रड्युसिङ, म्युकस प्रड्युसिङ। तर के ध्यान दिने हेर्नु, म्युकस प्रड्युसिङ युनिसेलुलर ग्ल्यान्ड के त? म्युकस प्रड्युसिङ युनिसेलुलर ग्ल्यान्ड कुन हो मलाई भन्नुहोस् त? यसको एन्सर के? गोब्लेट सेल। यो याद राख्दिनु है, म्युकस प्रड्युसिङ युनिसेलुलर ग्ल्यान्ड। त्यसो भए क्वेसन सोध्न सक्छ, ओन्ली युनिसेलुलर ग्ल्यान्ड प्रेजेन्ट कुन हो त? गोब्लेट सेल। गोब्लेट सेलको फङ्सन के हुने भयो? Mucus secretion. त्यसो भए हाम्रो डाइजेस्टिभ सिस्टमको तिनवटा लेयर भ्यायो छिटो छिटो, सेरोसा, मसल कोट, सबम्युकोसा, बाँकी के त? म्युकोसा हो। अब हेर्नु यो म्युकोसा म अलिकति रमाइलो हिसाबले र पछि जब हामी डाइजेस्टिभ सिस्टम पढ्छौँ भने अर्गेन स्पेसिफिक भएर म हजुरहरूलाई पढाउँछु है। ल त्यसो भए अहिले हामीलाई नोट गर्ने कुरा के त? म्युकोसा हाम्रो सबभन्दा इनर मोस्ट लेयर हुने भयो, हो कि नै भन्नु? इनर मोस्ट लेयर, म्युकोसा हाम्रो सबभन्दा के त? इनर मोस्ट लेयर, ठिक। अब हेर्नु यो म्युकोसाको पनि कतिवटा पार्ट हुन्छ त? तिनवटा पार्ट हुने भयो। म्युकोसाको कतिवटा पार्ट हुने भयो? तिनवटा पार्ट। हेर्नु त सबभन्दा पहिला के त? लेमाइना प्रोप्रिया, लेमाइना प्रोप्रिया हो। त्यसपछि के त? फेरि मस्कुलारिस म्युकोसा। अब म्युकोसानिर पाउने मसलको नाम म के हाल्छु त? मस्कुलारिस म्युकोसा। मनिर पाउने भएको मसलको नाम मैले के हाल्थेँ? मस्कुलारिस कमराज। ल हजुरहरूनिर पाउनेको मस्कुलारिस रामु। त्यसै गरी यहाँनिर के त? मस्कुलारिस म्युकोसा। त्यसपछि के त? Lining epithelium. र यो लाइनिङ एपिथेलियम अहिलेको लागि हाम्रो इम्पोर्टेन्ट टपिक यो चाहिँ है त। त्यसपछि म हजुरहरूलाई अर्गन स्पेसिफिक भएर पढाउँछु, नआत्तिनु नि फेरि यो दाइले आधामा छोड्नु भइरहेछ भनेर। Lining epithelium of digestive tract, सिधै एउटा कुरा याद राख्ने, धेरै त्यो दिमाग खराब गर्नु पर्दैन आफ्नो है। Lining epithelium of digestive tract भन्ने बित्तिकै हेर्नु त, मैले सुरुमै भनेको थिएँ हजुरहरूलाई, हाम्रो डाइजेस्टिभ ट्र्याक्टको मेन फङ्सन के हुनु पर्यो त? एब्जर्प्सन। र एब्जर्प्सनको लागि वरदान पाएको, ईश्वरको वरदान पाएको एपिथेलियम कुन हो त एब्जर्प्सनको लागि? That is our simple columnar epithelium. कुन एपिथेलियम? Simple columnar epithelium. ल मेरो अङ्ग्रेजी टोन आयो, ठिकै छ। लाइनिङ एपिथेलियम कुन त? सिम्पल कलुमनार एपिथेलियम है। यतिसम्म ठिक छ? सिम्पल कलुमनार एपिथेलियम बुझ्नु भइरहेछ कि नै? ल ठिक, अब कुरा गरौँ पेरिटोनियमको। हजुरहरूले पेरिटोनियम भन्ने वर्ड सुन्नु भएको छ? जब हजुरहरूले यो भुँडीको बारेमा पढ्नुहुन्छ नि, मेरो नि भुँडी आइसकेको छ जस्तो छ। ल हेर्नु त, भुँडीको बारेमा पढ्दाखेरि यहाँनिर अर्गेनहरू छ। यो अर्गेनहरूलाई एउटा फोल्डले के गरेको हुन्छ त? कभर गरेको हुन्छ। एउटा फोल्डले के गरेको हुन्छ? कभर गरेको हुन्छ। त्यो फोल्डको नाम के त? पेरिटोनियम। त्यो फोल्डको नाम के त? पेरिटोनियम। र यो पेरिटोनियम चाहिँ एउटा लेयरको हुन्छ कि दुईटा? दुईटा layer, double layer of adipose टिस्युले बनेको हुन्छ। अब यसले गर्दाखेरि हाम्रो जति पनि एब्डोमिनल अर्गेन छ, यसले एउटा सक एब्जर्बर पनि पायो कि पाएन? हो, पायो नि त। ल अब त्यसमध्ये नै एउटा बेचारा यस्तो अर्गेनहरू पनि हुन्छ जसको एक साइडमा मात्र पेरिटोनियम हुने। अस्ति भर्खर नेमको इक्जाममा सोधेको क्वेसन हेर्नुहोस् न, रेट्रोपेरिटोनियल अर्गेन भनेपछि त्यो अर्गेनको त्यो अर्गेनमाथि, ल फेरि मैले भने त, रेट्रोपेरिटोनियल अर्गेन कस्ता अर्गेन भन्ने वा त्यस्ता अर्गेनको कुन सर्फेसमा पेरिटोनियम प्रेजेन्ट हुन्छ, डोर्सल कि भेन्ट्रल? अब हेर्नुहोस् त, यहाँनिर एउटा पर्दा छ, यो पर्दा मेरो डोर्सलतिर लागेको छ नि त। यदि मैले यो पर्दालाई भेन्ट्रलतिर लगाइदिएँ भने म यो पर्दाको पछाडि आएँ कि आएन? यसरी हेर्नुहोस् त, म यो पर्दाको पछाडि आएँ भन्नुको अर्थ म यो पर्दाको पछाडि, पेरिटोनियमको पछाडि भन्नुको अर्थ अहिलेको लागि कमराज के हुने भयो? रेट्रोपेरिटोनियल हुने भयो कि नै? भन्नाले रेट्रोपेरिटोनियलको अर्थ के त? Such organ in which peritoneum folding is present but only on its ventral aspect, only on its ventral aspect. बुझ्नु भइरहेछ? ल त्यसै भए त्यसो गरी हेर्नु त हामी यहाँनिर रेट्रोपेरिटोनियल अर्गेनको बारेमा पहिला त डेफिनेसन बुझ्नुभयो। ल अब दाइलाई सम्झिने है त, दाइ बस्नु भएको थियो, अब त्यो पर्दालाई उठाएर दाइको फेस कभर गरिदियो भन्नुको अर्थ अब म के भइहालेँ त? रेट्रोपेरिटोनियल भयो कि भएन? रेट्रोपेरिटोनियल अर्गेन हेर्नु, रेट्रोपेरिटोनियल अर्गेन हाम्रो इक्जाममा सोधिराख्ने क्वेसन के हो त? Which among the following organ is retroperitoneal or all of the following organ are retroperitoneal organ except. अब हेर्नु यहाँनिर दुईवटा इमोजी, फर्स्ट इमोजी त हजुरलाई थाहा होला यो के छ त हाम्रो स्याड। अब हेर्नुहोस् सेकेन्ड इमोजी मैले पनि भर्खर थाहा पाएको, यो जुन इमोजी छ मैले गरेर हेराउन मिलेन, यो जुन इमोजी छ यो कसको त? पकरको इमोजी हुन्छ। कसको? पकरको इमोजी। त्यसो भए यहाँबाट हाम्रो के तयारी हुने भयो? स्याड प्लस पकर, स्याड पकर, के त? स्याड पकर हो। यो हाम्रो स्याड पकर नै के हो त? रेट्रोपेरिटोनियल अर्गेन। र आजदेखि बिर्स्यो भने हजुरलाई पिटाइ लाग्छ। अब पिट्ने अब को त? हजुरहरूले आफूलाई आफै है। के त हाम्रो superior vena cava, superior vena cava र यो बेचारा सुपेरियर भेना काभाको एउटा जीवन सङ्गिनी हुन्छ। के हुन्छ? जीवन सङ्गिनी। त्यो जीवन सङ्गिनीको नाम के? एओर्टा। त्यसो भए यदि हाम्रो सुपेरियर भेना काभा वा भेना काभा रेट्रोपेरिटोनियल छ भने एओर्टा पनि के त? रेट्रोपेरिटोनियल। अब यो एबाट के? एड्रिनल ग्ल्यान्ड। एबाट के हेर्नु? एड्रिनल ग्ल्यान्ड वा सुप्रारिनल ग्ल्यान्ड। त्यसो भए डीबाट हाम्रो के? डीबाट के? डुओडेनम। डीबाट डुओडेनम। पीबाट भन्नु मलाई, पीबाट एउटा दुईवटा हजुरहरूले पनि ट्राई गर्नुपर्छ है। पीबाट के? पेनक्रियाज। पीबाट पेनक्रियाज। युबाट युरेटर, युबाट युरेटर। सीबाट कोलोन। केबाट कमराज होइन नि, किडनी। केबाट किडनी। ईबाट एसोफ्यागस, एसोफ्यागस। आरबाट हाम्रो के हुने भयो? Rectum. These organs are retroperitoneal. त्यसो भए यिनीहरू बाहेक के होला त हाम्रो इन्ट्रापेरिटोनियल, जस्तै कि त्यो अर्गेनलाई मेरो डोर्सलमा पनि पेरिटोनियमले कभर गर्ने, भेन्ट्रलमा पनि के गर्ने त? पेरिटोनियमले कभर गर्ने। क्लियर छ? बुझ्नुभयो है? ल अब अलिकति यसलाई अझै सिम्प्लिफाई गरौँ न त। जस्तै कि हेर्नु त, किडनीवाला स्ट्रक्चर नै हाम्रो कतिवटा पाइराखेको छ नि त, एड्रिनल ग्ल्यान्ड, त्यसपछि के त किडनी, त्यसपछि युरेटर हो। हेर्नु त मैले एउटा किडनी ड्र गरेँ भने मेरो रेट्रोपेरिटोनियल अर्गन कतिवटा आउने भयो? माथितिर एड्रिनल ग्ल्यान्ड, यो मेरो एड्रिनल ग्ल्यान्ड हो कि नै, त्यसपछि किडनी, त्यसपछि के त युरेटर। यो तिनवटा त यहीँबाट सम्झिन सकियो। अब डाइजेस्टिभ सिस्टम पढाएको छ भने ओइसोफ्यागस, डुओडेनम, रेक्टम यहाँबाट सम्झिन सकियो।
जब हजुरले म सिभिएस पढाउँछु त्यहाँबाट सुपेरियर भेना काभा र एओर्टा, के गाह्रो छ? छैन। त्यसपछि बेचारा पेनक्रियाजलाई पनि हालिदिनु है। क्लियर? ल यतिसम्म गरौँ है, ठिक छ। ल अब अर्को भिडियोमा अब हामी चाहिँ पार्ट वाइज जाने भन्नुको अर्थ next video we will discuss about tongue, त्यसपछि टिथ, त्यसपछि ओइसोफ्यागस, यसरी गरेर सिस्टमेटिक वाइजमा पढौँ, ठिक छ। यतिसम्म हजुरहरूले बुझ्नु भइरहेछ भने हामीहरूलाई सपोर्ट गर्नुहोस्, छैन भने पनि हामीलाई फिडब्याक दिनुहोस् है, that is most important for us, ठिक छ। ल यतिसम्म गरौँ, सी you next time है। ल टेक केयर।